नमस्कार। आजको यो विश्लेषणमा हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैसँग जोडिएको छ। हाम्रा ती साना साना अलि अनौठा बानीहरू। हो, तिनै बानीहरू जसको पछाडि लुकेको मनोविज्ञानबारे हामी आज गहिरिएर हेर्नेछौँ। ल, सुरु गरिहालौँ है।
अच्छा, यस्तो कसले गर्नुभएको छ? फ्रिज खोल्नुभयो, हेर्नुभयो, केही नयाँ छैन, बन्द गर्नुभयो, अनि फेरि एकैछिनमा खोल्नुभयो, केही जादु भएर नयाँ खानेकुरा आउँछ कि जस्तो गरेर, होइन त? यो बानी हामीमध्ये धेरैमा छ।
अब हेर्नुहोस्, मनोविज्ञानको भाषामा यसलाई बिहेभियरल लुप अर्थात् व्यवहारको चक्र भनिन्छ। यो कुनै गल्ती होइन है, यो त हाम्रो दिमागको एउटा ढाँचा हो। दिमागले केही आशा राखेर एउटै काम बारम्बार गरिरहन्छ, जस्तो कि फ्रिज खोल्दा केही नयाँ पो भेटिन्छ कि भन्ने सानो आशा। आउनुहोस्, यस्तै अरू रमाइला चक्रहरूबारे पनि कुरा गरौँ।
रमाइलो कुरा के छ भने नि, यस्तो व्यवहार गर्ने हामी एक्लै होइनौँ, यो त हामी सबैमा हुने साझा मानवीय ग्लिच जस्तै हो। यिनै कुराहरूले हामीलाई एक अर्कासँग जोड्छ भने। ल अब हेरौँ यस्ता केही साझा ग्लिचहरू के के रहेछन्।
पहिलो हो अधीरता र आशाको चक्र। जस्तै लिफ्टको बटन एकचोटि थिचेर चित्त नबुझेर बारम्बार थिच्नु, मानौ कि हाम्रो थिचाइले लिफ्ट उडेरै आउँछ। अनि अर्को, भर्खरै खल्तीमा राखेको फोन फेरि झिकेर हेर्नु, केही छुट्यो कि भनेर। र सबैभन्दा रमाइलो त हातमा चस्मा समातेर घरभरि चस्मा खोज्दै हिँड्नु। हो, यो आशा र अधीरताको गजबको मिश्रण हो।
अनि अर्को छ सामाजिक अभ्यासको चक्र। दिमागमा कसैसँग गर्ने कुराकानीको पूरा रिहर्सल गर्ने, तर जब त्यो मान्छे अगाडि पर्छ, दिमागै खाली। अनि कसैलाई देखेर एकदमै आत्मविश्वासका साथ हात हल्लायो, तर पछि थाहा भयो त्यो त अर्कैलाई पो रहेछ। र अर्को, कसैले मेसेजमा ओके मात्र लेख्दा पनि घन्टौँ सोच्ने, किन यस्तो लेख्यो, कतै रिसायो कि।
अनि यो त हामी सबैको मनपर्ने चक्र हुनुपर्छ, भोलिको चक्र। राति सुत्नु अघि कसम खाइन्छ, भोलि त पक्का बिहान 5 बजे उठ्छु। तर बिहान अलार्म बज्ने बित्तिकै स्नोज बटनसँग हाम्रो वार्ता सुरु हुन्छ, ल ल 5 मिनट मात्रै है। अनि हाम्रो त्यो अमर वाचा, भोलिदेखि म एकदमै अनुशासित हुन्छु। त्यो भोलि भने कहिले आउँदैन।
ल, हामी यस्तो गर्छौँ भन्ने त थाहा भयो, तर यस्ता साना साना गल्तीहरू किन हामीलाई यति धेरै रमाइलो लाग्छन् त? हो, यसको पछाडि पनि एउटा मनोविज्ञान लुकेको छ।
जस्तो कि भोलिदेखि त पक्का डाइटिङ सुरु भन्ने हाम्रो बानी। यो आत्मव्यङ्ग्यको एउटा राम्रो उदाहरण हो। मतलब हामी आफ्नै कमजोरीमाथि आफै हाँस्छौँ। यसो गर्दा कुराकानी कति रमाइलो र अनौपचारिक हुन्छ, होइन त?
अनि अर्को छ घटना आधारित हास्य, जस्तै गलत मान्छेलाई हात हल्लाउनु। यहाँ कसैले जोक भनेको होइन, तर त्यो परिस्थिति नै यस्तो हास्यास्पद बनिदिन्छ कि हाँसो रोकिँदैन। यस्तो हास्य हाम्रो दैनिक जीवनमा आफै सृजना भइरहेको हुन्छ।
त्यस्तै म 5 मिनटमा आइपुगेँ भनेर आधा घण्टा लगाउनु। यो बढाइ चढाइ गरेर कथा भन्ने शैली हो। यहाँ एउटा सानो कुरालाई बढाइ चढाइ गरेर भनिन्छ, जसले सामान्य कुराकानीलाई पनि एकदमै मनोरञ्जनात्मक बनाइदिन्छ।
तर प्रश्न यो हो कि हामी यस्ता कुराहरूमा सँगै किन हाँस्छौँ? किनभने यो हाँसोले हामीलाई एकअर्कासँग जोड्ने काम गर्छ। यो एक किसिमको सामाजिक गोद जस्तै हो।
यसलाई भनिन्छ साझा सामाजिक हास्य। यो कुनै तयारी जोक होइन, बरु हाम्रो दैनिक जीवन, हाम्रो संस्कृति र बानीहरूबाट आफै निस्कन्छ। जब हामी यस्ता कुरामा हाँस्छौँ, हामी मनमनै भनिरहेका हुन्छौँ, अरे यस्तो त मलाई पनि हुन्छ।
हो, यस्तो हाँसोको लागि कुनै स्टेज वा स्क्रिप्ट चाहिँदैन। मान्छेहरू चिया र गफगाफ भए पुगिहाल्छ। वास्तवमा नेपालका चिया पसलहरू त मिनी कमेडी क्लब जस्तै हुन् नि, होइन र? जहाँ राजनीतिदेखि छिमेकीको कुरासम्ममा व्यङ्ग्य र हाँसो मिसिएको हुन्छ।
ल, अब अन्त्यमा यी सबै कुराहरूलाई आफैतिर फर्काएर हेरौँ न, हाम्रो व्यक्तिगत जीवनमा यी कुराहरूको के अर्थ छ त?
एकछिन सोचौँ त, हाम्रो दैनिक जीवनमा यस्ता कुन कुन व्यवहारका चक्रहरू छन्? के हामी पनि लिफ्टको बटन बारम्बार थिच्छौँ कि फ्रिज पटक पटक खोल्छौँ वा दिमागमा काल्पनिक कुराकानीको अभ्यास गर्छौँ?
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी बानीहरू हाम्रो कमजोरी होइनन्, यी त मानव हुनुका विशेषताहरू हुन्। र सबैभन्दा ठूलो कुरा, यिनै साना साना कुराहरूले हामीलाई एक अर्कासँग जोड्छन्।
त्यसैले अब अर्को पटक जब तपाईँ आफैले यस्तै कुनै अनौठो बानी दोहोर्याएको पाउनुहुन्छ, आफैमाथि अलिकति हाँस्नुहोला, किनभने यस्तो गर्ने हामी एक्लै छैनौँ।
अनि याद राख्नुहोला, हामी कोही पनि पूर्ण छैनौँ र त्यसमा केही फरक पर्दैन, किनकि हामी मानव हौँ।